सबैजनामा नमस्कार। आज 13औं दिन भदौ 13 गते सङ्गठित संस्थान स्पेशल एमसीक्यू अन्तर्गत 1500वटा क्वेसन ल्याउने क्रममा आज फेरि 50वटा प्रश्न हुनेछ र यो 50वटा प्रश्न केबाट हुन्छ भन्दा कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट हुनेछ, जसबाट हरेक टपिकबाट महत्त्वपूर्ण र पहिलो प्रश्न सोध्न सक्ने राखेको छु। त्यही भएर पुरै भिडियो हेर्नुहोला, साथै video share, like, subscribe, comment गर्न चाहिँ नभुल्नुहोला। लागौँ पहिलो प्रश्नतर्फ। त्योभन्दा पहिला थोरै जानकारी म गराउँछु। आजै विज्ञापन भएको छ राष्ट्रिय अनुसन्धान विभागको सहायक र अधिकृत तर्फको राम्रो सिलेबसमा प्रथम पत्र दिएर पास गरिसकेपछि दोस्रो पत्र जाने भएकोले प्रथम पत्रको कक्षा सन्डेदेखि सुरु हुँदैछ। कक्षाको इच्छुक हुनुहुन्छ भने लिन सक्नुहुन्छ। साथै सङ्गठित संस्थानको क्र्यास कोर्स चल्दैछ भदौ 11 गतेदेखि असोजको फर्स्ट डेसम्ममा हुने भएकोले आजै कक्षा जोइन गरी आफ्नो तयारीलाई अब्बल बनाउनु होला। लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न छ, कार्यालय भन्नाले के बुझिन्छ? कुनै संस्था वा संगठनका गतिविधि सञ्चालन हुने प्रशासनिक इकाइलाई कार्यालय भनिन्छ। दोस्रो प्रश्नमा जाउँ। कार्यालयको मुख्य उद्देश्य के हो? सेवा प्रवाह र प्रशासनिक कार्य सम्पादन गर्नु। कार्यालयका प्रकार कति हुन्? एउटा सार्वजनिक, अर्को निजी र अर्को अर्ध सरकारी हुन्छ। सार्वजनिक कार्यालय भन्नाले के बुझिन्छ? सरकारद्वारा स्थापना गरी नागरिकलाई सेवा दिने कार्यालयलाई सार्वजनिक कार्यालय भनिन्छ। निजी कार्यालय भनेको व्यक्तिगत रूपमा सञ्चालित कार्यालयलाई निजी कार्यालय भनिन्छ। कार्यालय किन आवश्यक छ? योजना कार्यान्वयन, अभिलेख समन्वय र सेवा प्रवाहका लागि आवश्यक छ। कार्यालय व्यवस्थापन के हो? कार्यालयका सम्पूर्ण स्रोतलाई कुशलतापूर्वक प्रयोग गर्ने प्रक्रिया। कार्यालयका आधारभूत तत्त्वहरू के के हुन्? संरचना, स्रोत, कर्मचारी, उपकरण र कार्यविधि। सार्वजनिक व्यवस्थापन के हो? राज्यद्वारा प्रबन्धित प्रशासकीय कार्य सञ्चालन। कार्यालयलाई नियन्त्रण केन्द्र किन भनिन्छ? सबै निर्णय, निर्देशन र समन्वय कार्यालय मार्फत भएको हुनाले। कार्यालयमा सञ्चारको भूमिका के हो? सूचना आदान प्रदान र निर्णय कार्यान्वयनको लागि। त्यस्तै सञ्चारका प्रकार के हुन्? मौखिक, लिखित र दृश्य श्रव्य। औपचारिक सञ्चार के हो? नियम अनुसार हुने सञ्चार। 14 नम्बरको प्रश्नमा जाउँ। अनौपचारिक सञ्चारलाई के भनिन्छ? ग्रेपभाइन कम्युनिकेसन भनिन्छ अङ्ग्रेजीमा। सञ्चारका साधन के के हुन्? पत्र, टेलिफोन, इमेल, रिपोर्ट र बैठक। सञ्चार किन महत्त्वपूर्ण छ? समन्वय, निर्देशन र कार्य सम्पादनका लागि। डाउनवर्ड कम्युनिकेसन के हो? उच्च तहबाट तल्लो तहमा जानकारी पठाउने। अपवर्ड कम्युनिकेसन के हो? तल्लो तहबाट उच्च तहमा जानकारी पठाउने। होरिजेन्टल कम्युनिकेसन के हो? समान तहबीचको सञ्चार। इलेक्ट्रोनिक कम्युनिकेसन के हो? Email, video conference, SMS. पत्र व्यवहार के हो? पत्र प्राप्त, पठाउने र दर्ता गर्ने प्रक्रिया। चलानी भन्नाले के बुझिन्छ? प्राप्त पत्र सम्बन्धित शाखामा पठाउने कार्य। दर्ता के हो? पत्र वा कागजातलाई अभिलेखमा राख्ने कार्य। फाइलिङ प्रणाली के हो? कागजातलाई सुरक्षित र खोज्न सजिलो बनाउने तरिका। फाइलिङका विधि के के हुन्? Alphabetical, numerical, subject wise. परिपत्र के हो? एकै सूचना धेरै निकायमा पठाउने पत्र। तोक आदेश भनेको के हो? काम जिम्मेवारी सहित तोक्ने आदेश। टिप्पणी भन्नाले के बुझिन्छ? कुनै कागजातमा दिइने सुझाव वा प्रतिक्रिया। चलानी किताब के हो? पत्रहरूको दर्ता र पठाई विवरण राख्ने किताब। रजिस्ट्रार के हो? विवरण अभिलेख गर्ने पुस्तक। अभिलेख के हो? कार्यालयका सम्पूर्ण लेखाजोखा र कागजात। अभिलेख व्यवस्थापन किन आवश्यक छ? प्रमाण, भविष्यमा सन्दर्भ र निर्णयका लागि। अभिलेखका प्रकार के के हुन्? चालु अभिलेख, अर्ध चालु, स्थायी अभिलेख। चलन चल्ती अभिलेख के हो? तत्काल प्रयोग हुने कागजात। स्थायी अभिलेख के हो? ऐतिहासिक वा महत्त्वपूर्ण कागजात। अभिलेख सुरक्षित गर्ने आधुनिक माध्यम के हो? Computer cloud storage. Archive के हो? पुरानो अभिलेख राख्ने कोठा वा संस्था। इन्डेक्सिङ के हो? अभिलेख छिटो पत्ता लगाउने सूची।
अभिलेख नष्ट गर्ने आधार के हो? आवश्यकता नपर्ने वा कानुनी अवधि सकिनु। अभिलेख व्यवस्थापनले कुन सेवा दिन्छ? पारदर्शिता, प्रमाण, उत्तरदायित्व। निर्देशन के हो? कार्यमा मार्गदर्शन गर्ने प्रक्रिया। नियन्त्रण के हो? कार्य निर्धारित लक्ष्य अनुसार भएको नभएको परीक्षण। समन्वय के हो? विभिन्न कार्यलाई एउटै लक्ष्यमा लैजाने। निर्णय प्रक्रिया के हो? समस्या समाधानका लागि विकल्प छनौट गर्ने तरिका। उत्प्रेरणा के हो? कर्मचारीलाई काममा उत्साहित बनाउने उपाय। नेतृत्व भन्नाले के बुझिन्छ? समूहलाई लक्ष्यमा लैजाने क्षमता। सार्वजनिक सेवा प्रवाह के हो? नागरिकलाई सुविधा र सेवा उपलब्ध गराउने प्रक्रिया। सिटिजन चार्टर बडापत्र के हो? सेवाग्राहीलाई कार्यालयले दिने सेवा र प्रक्रियाको विवरण। ई गभर्नेन्स भन्नाले के बुझिन्छ? सूचना प्रविधि प्रयोग गरेर शासन सञ्चालन गर्ने तरिका। नागरिक अधिकार र कर्तव्य के हो? स्वतन्त्र शिक्षा, स्वास्थ्य, समानता, नियम पालना र दायित्व। यसका साथै अर्को भिडियोमा ल्याउने छु। सङ्गठित संस्थानको क्र्यास कोर्सको लागि आजै सम्पर्क गर्नुहोला। लाइफ टाइम क्लास पनि भएकोले one time payment, life time study भन्ने प्याकेज पनि लिन सक्नुहुनेछ। साथै तपाईँ यदि आज खुलेको राष्ट्रिय अनुसन्धान विज्ञान विभागको सहायक र अधिकृत स्तर पढ्न चाहनुहुन्छ भने पनि स्मार्ट जीकेमा कक्षा सञ्चालनमा रहेको छ।